गुड मर्निङ एभ्रिवान हैन। म चाहिँ आज यहाँ गाउँमै छु। आज चाहिँ भाइ टिकाको भोलिपल्ट। अनि यहाँ चाहिँ हाम्रो जमदार साहबहरू हुनुहुन्छ।
Thank you.
जमदार, बिहान बिहान के लाउन लागिरहेछ तपाईँले? यो त कोदोकै मकैको पऱ्यो क्या, पहेँलो मकैको है।
मकैको पऱ्यो।
ल खानु न त, खानु।
ल
अनि हाम्रो जमदार चाहिँ बिहानै हाम्रो घर आइपुग्नु भयो।
अब ठिकै गइहाल्छ।
हिजोको लोकलले छोड्यो नि, त्यही भएर यो हो सुरुवात
हिजो लोकलले छोड्यो,
हो र।
खान त धेरै नै खाएको।
धेरै नखाएको कति किलो सानो हो र?
आप्पो काजी र 3 गिलास कति खान्छ भने चाहिँ अब यहाँभन्दा बढी चाहिँ हुन्न, काम लाग्दैन।
तपाईँलाई त बिआर रम केही चाहिँदैन है जमदार, के घर पाला भयो नि हुन्छ।
अँ चाहिँदैन। अब घरपाला भएपछि भयो, म बिहार खान्न।
खानु खानु ल, चाखे होइन, चाख्नु नि त।
चाख्यो कस्तो छ? चाख त।
चाखेकै छैन, चाखेकै छैन,
ल त ल
अमिलो छ है।
ल त, जमदारले चाहिँ जाँड खाँदै हुनुहुन्छ गाइस।
चाखेकै छैन। मिठो रहेछ,
यस्तो हुस्सु लाग्छ, यस्तो जाडो छ, तैपनि जमदार साहबले चाहिँ
खाएपछि तातो हुन्छ पेट।
ओहो कडै खानुभयो त जमदार।
मिठो रहेछ।
मिठो छ। ल ओके, गुड गुड गरिदिनु जमदार, यस्तो गरिदिनु त गुड। गुड जमदारको गुड।
के भन्छ
जमदार गुड कस्तो गर्नुपर्छ अरे तपाईँलाई कस्तो सिकाउँछ अरे गुड?
यसरी गुड
गुड गर्न कसले सिकाएको त्यस्तो गुड चाहिँ?
काठमाडौँ यसो गर्नुपर्छ गुड गर्नुलाई।
त्यो त लाल सलाम भने जस्तो भयो होला नि।
गुड भनेको यस्तो गर्नुपर्छ कि।
हाम्रो घरमा यहाँ छोरी बहिनी आइपुग्यो, सम्झना। तिमीहरू माइती बाँड्दै हिँड्यो होइन त रक्सी माइतीलाई कसैले? त्यो चाहिँ लोकल रक्सी। यो चाहिँ के हो नि?
चिउरा।
ए अब तैँले कहिले ल्याउने हो? ल है त गाइस, म अब हजुरहरूलाई हाम्रो सुन्तला बारी देखाउँछु ल। हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँ होइन, म सुन्तलाहरू सायद त्यस्तो नै होला। एक वर्ष चाहिँ अलि राम्रै फल्छ, एक वर्ष चाहिँ अलि खासै फल्दैन कि, त्यही भएर यो वर्ष चाहिँ राम्रै सुन्तला फलिरहेको छ होइन। खाने बेला चाहिँ खासै भएको छैन। अब एक महिना पछाडि मङ्सिरतिर चाहिँ मजाले खाने बेला हुन्छ ल। अहिले त कार्तिक नै छ नि त। अनि कस्तो फलेको छ म देखाउँछु ल तपाईँहरूलाई हाम्रो बारीको सुन्तला। हाम्रो सानो गाउँ एकदमै ब्युटिफुल क्युट गाउँ है। गाइस हेर्नु होला हजुर पनि राम्रो देखिरहेको छ। अहिले चाहिँ हाम्रो घरभन्दा अलिक पछाडिबाट चाहिँ देखेको भिडियो हो। तल तलको त देखिँदैन, सुन्तलाहरूले छेकिन्छ है। त्यो पारी पारीको चाहिँ धादिङ हो, कस्तो देखिन्छ। सुन्तला बारीमा चाहिँ यस्तो झाडी हुन्छ होइन। यस्तो चाहिँ हामीहरूले चाहिँ फाँड्दैनौँ, अहिले चाहिँ केही नि काट्दैन क्या, किनभने सुन्तला बारीमा चोर लाग्छ। अनि यस्तो झाडी भयो भने, अनि यस्तो सिस्नु भयो भने त को पस्ने त होइन। त्यही भएर अनि यो सुन्तला पाकिसके पछाडि मात्रै झाडी फाँड्छौँ हामीले चाहिँ है। बिस्तारै देखाउँछु ल तपाईँहरूलाई म हाम्रो सुन्तला बारी। यो गोठ चाहिँ हाम्रो जिजु बाजे पालादेखिको गोठ हो होइन। पहिला चाहिँ हामीले बाख्रा पनि पाल्नुभएको थियो। अहिले चाहिँ हाम्रो गोठ चाहिँ खाली छ, केही छैन है, यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो सागबारी, यो त अस्ति भर्खरै छरेको साग हो। अनि ओ माकुराले कस्तो जालो लगाएको यहाँ, माकुरा चाहिँ यहाँ बसेको क्या। ल गाइस, यो चाहिँ हाम्रो आमाले लगाउनु भएको साग यस्तो राम्रो छ है, कलिलो छ के, खाँदा नि मिठो छ यो साग चाहिँ। अनि अब यसमा चाहिँ अब पानीहरू हाल्न नि तल धारा छ, अब साग चाहिँ यहाँ छ। यो यत्तिकै भएको साग हो नि त, यसमा पानी नै नहालेको कि। गाउँतिर त यस्तो राम्रो साग हुन्छ त नि। अझै त हिजो अस्ति हामीले कति धेरै टिपेर खायौँ, दामी थियो। माइजू आमाको सागबारी दिएको। तपाईँ कता जानु लाग्नु भएको? कहाँ जानु लाग्नु भएको त नि? घाँस काट्नु? पहिला हाम्रो यस्तो यहाँ यो बाजे हुँदा यो बाटो कति उगारो हुन्थ्यो माइजू, बाजेले सबै सफा गर्नुहुन्थ्यो।
अझ यो झ्याटो बडा भिङेले
त नि यो सिउडी नै ढलेछ, त्यही त। डल्ले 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 हाम्रो घरको डल्ले है। यो त बुढो बोट भएछ, यो त हाम्रो ठुलो दाइको भन्दा नि जेठो बोट होला।
यो बोट पनि मरेछ हाम्रो, धेरै वर्ष भइसक्यो त सुन्तला पनि मर्छ नि त। यहाँ बाजे पनि आउनुभयो। बाजे घाँस काट्न जानु लाग्नु भएको?
है अझ नि थलाएर यस्तो नि दुखेको छ हे।
कहिले आउनुभयो मकैसिङबाट?
आइपुगे
हिँड्दै आउनुभयो कि बाइकमा?
हिँडेर कसको पनि भेटिन बाँकी सोधेको पाइनँ।
ए बुजु पनि सन्चै हुनुहुन्छ?
सन्जय सोधेको तिमीहरूलाई सबै अच्छा त्यहाँ टाढो गर्नु भने।
ए अँ हाम्रो बाजे चाहिँ मकैसिङ गएर आउनु भएको दिदीको हातको टिका लाएर। अब म उतापट्टिको बाटो निस्कन्छु है। तपाईँहरूलाई सुन्तला मनपर्छ भने हाम्रो गाउँमा आउनु होला गाइज होइन। तपाईँहरूलाई चाहिँ सुन्तलाको व्यापार गर्न मन छ भने हाम्रो सुन्तला बारी कब्जा गर्नु होला क्या, अगाडि नै बैना हुन्छ नि। अनि यो चाहिँ कम। अनि हाम्रो गाउँको सुन्तला चाहिँ एकदम मिठो रसिलो पनि हुन्छ अरे क्या। हाम्रो यहाँबाट हिमाल देखिन्छ नि त, हिमालको हावापानी भएको चाहिँ कस्तो माकुराको जाला यार। गाउँको सुन्तलाहरू चाहिँ साह्रै मिठो हुन्छ अरे नि त, त्यही भन्छ कि अरे व्यापारीहरूले है। यहाँ बाटोमा आइपुगेँ म चाहिँ अहिले, हाम्रो बारीको बाटोमा। म चाहिँ उतासम्म जान्छु होला, अल्लो छेउबाट पल्लो छेउसम्म जान्छु म चाहिँ, बारी घुम्छु आज होइन। तपाईँहरूलाई पनि लग्छु अझै। के छ गाइस, हजुरहरूको कस कसको गाउँतिर पनि हुन्छ सुन्तला, कमेन्ट गर्नु होला है। हेर्नुहोस् न साथीहरू है, यस्तो राम्रोसँग सुन्तला पाकिरहेछ, हेर्दैमा खाउँ खाउँ लाग्दो है, यस्तो दामी देखिरहेछ। यो चाहिँ पोहोर साल फलेको पाकेको सुन्तला हो। अनि यो वर्ष चाहिँ अब यति हुने टाइम चाहिँ अलिक भइसकेको छैन, हरिहरी छ होइन। अनि भए पनि के कस्तो छ म यसपालिको पनि देखाउँछु ल हजुरहरूलाई सुन्तला। आमाले लगाउनु भएको बोडी हो यो चाहिँ, बोक्सी बोडी कि के बोडी भन्छ यसलाई है। मजाले फलिरह, गाउँमा तरकारीको दुःखै छैन है, यता पनि फलिरह मजाले। हाम्रो अम्बाको बोट बारीमा यहाँ हल्का हल्का पाकिरहेको रहेछ। सिजन त अब भदौमै सकिने हो, त्यही पनि अब हल्का हल्का रहेछ। यहाँ पाकिरहेको रहेछ। सुन्तला खान आउनुहोस् है गाइस, हाम्रो तोलक गाउँको सुन्तला। कोही कोही चाहिँ फेरि हल्का खाने बेला पनि भएको छ क्या गाइस सुन्तला होइन। यो अलि धेरै घाम पर्ने साइडको चाहिँ छिट्टै पाक्छ नि त, कुनै कुनै चाहिँ अब खाने बेला पनि हुन लाग्छ। हल्का रातो रातो होइन, कस्तो ब्लड देखेको हौ त्यस्तो छ है। एउटा सुन्तला टेस्ट गर्छु ल गाइस म, कस्तो छ होइन। राम्रै टिपे यो चाहिँ अलि त्यो घामले भेट्याएको भएर होइन, घामले भेटेको ठाउँमा चाहिँ अलिक पाक्न पाक्न लाहा नि त, पाकिसकेको त छैन। यो टेस्ट गर्छु ल म कस्तो छ, एन्ड then तपाईँहरूलाई पनि भन्छु। मौरी पनि हेर्नुहोस् न गाइज होइन। अनि एकचोटि यो भोगटेको भिडियो चाहिँ मलाई लिनै मन लाग्यो क्या होइन। कति चाहिँ फलेको हो कि, कति चाहिँ फलेको हो क्या, राम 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 हेर्नुहोस् न, त्यो बोटले धान्नै नसक्ने फलेछ क्या। उहाँ काठमाडौँमा चाहिँ कति महँगो छ भोगटे, हामीलाई चाहिँ हाम्रो यो चाहिँ कतिमा किन्नुपर्छ। यहाँ चाहिँ यस्तो छ क्या, भित्रभित्र डेन्जर फलेछ भनेको क्या। अब चाहिँ म सुन्तला खान्छु, ट्राई गर्छु, मिठै छ होला सायद। हल्का हल्का खाने सिजन त भइसक्यो हो नि त, त्यही भएर गाइस होइन। ल है त सकेर खाइदिउँ। ठिकै छ, त्यस्तो अमिलो पनि छैन, त्यस्तो मिठो नि छैन, not bad.